पढाइ भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? किप्पी जटाको सुगाले जस्तो शब्दहरू केही नबुझी घोकेको कि त पण्डितजीले पूजामा जस्तो मन्त्रहरू फुकेको? आउनुहोस्, तपाईँलाई म सिकाउँछु आज प्रभावकारी रूपमा पढ्ने तरिकाहरू। सबभन्दा पहिला कुरा हो पढाइको उद्देश्य। तपाईँ के का लागि पढ्दै हुनुहुन्छ? अर्थात् तपाईँ रमाइलोको लागि कुनै कथा कहानी पढ्दै हुनुहुन्छ भने या अर्थात् तपाईँ आफ्नो इक्जामको लागि होइन सबै कुरा बुझ्ने गरेर पढ्नुहुन्छ। सबभन्दा पहिले पढाइको उद्देश्य भन्नु क्लियर जरुरी छ। त्यसपछि पढ्ने भनेको यतै सरस्वती बुक लिएर पढ्ने होइन। तपाईँले पेन या हाइलाइटर लिएर बस्नुहोस् र पढ्दाखेरि मेन मेन कुराहरू, मुख्य मुख्य कुराहरूलाई अन्डरलाइन गर्ने बानी गर्नुहोस्, हाइलाइट गर्ने बानी गर्नुहोस्, जसले तपाईँलाई नोट बनाउने समयलाई बचत गर्छ र पछि इक्जामको समयमा अर्थात् इक्जामभन्दा अगाडि तपाईँलाई रिकल गर्नलाई यसले मद्दत गर्छ। अर्को कुरा हो मेकिङ नोट्स। तपाईँले पढ्दाखेरि, बुक पढ्दाखेरि बारम्बार 10 चोटि एउटै बुक पढ्ने होइन। तपाईँले एकचोटि पढेको बुकलाई सर्टकटमा आफ्नो भाषामा बुझेर नोट बनाउनुहोस्, जसले तपाईँलाई पछि इक्जामको बेला रिकल गर्न सहयोग गर्छ। अर्को कुरा हो घोक्ने होइन, बुझ्ने कोसिस गर्नुहोस्। कसरी बुझ्ने भन्दाखेरिमा चाहिँ त्यो पढेको कुरालाई चाहिँ आफूले सोच्ने, जस्तै उदाहरण दिने, आफ्नो दैनिक जीवनसँग लिङ्क गर्ने, यसरी उदाहरणहरूबाट चाहिँ तपाईँले त्यसलाई बुझ्न सक्नुहुन्छ। अर्को कुरा हो कुनै पनि टपिक पढ्दाखेरि चाहिँ त्यसलाई डब्लुएच क्वेसन गर्नुहोस्। डब्लुएच क्वेसन भनेको how, what, where भनेको चाहिँ यो कसरी विकास भयो, यो किन विकास भयो, यो कसरी हुन्छ, कहिलेबाट भयो, कहाँबाट भयो, यसरी तपाईँले फरक फरक आयामबाट पढ्नुभयो भने त्यो कुरा तपाईँलाई स्पष्ट रूपमा बुझिन्छ। अर्को क्रिटिकल रिडिङ। क्रिटिकल रिडिङ भनेको चार तहको पढाइ। चार तहको पढाइ भनेको चाहिँ त्यसमा भनेको चाहिँ के छ, त्यसमा चाहिँ शाब्दिक रूपमा चाहिँ त्यसमा के के कुराहरू उल्लेख गरिरहेको छ। अर्को व्याख्या, यसको चाहिँ व्याख्यात्मक रूपमा चाहिँ यो के हो त, यसले अर्को अर्थ चाहिँ यसले मिनिङ चाहिँ के दिन खोजेको छ। अर्को के हो, अर्को क्रिटिकल थिङ्किङ अर्थात् समालोचनात्मक सोचाइ। यसमा चाहिँ के यो कुरा साँचो हो या यसका फाइदा के छन् या बेफाइदा के छन् या यो चाहिँ कस्तो अझै कस्तो भए चाहिँ अझै राम्रो हुन्थ्यो भनेर हेर्नुहोस्। अर्को कुरा हो तपाईँले एकचोटि पढ्ने बित्तिकै तपाईँलाई सबै ए टु जेड कुरा तपाईँलाई याद हुँदैन। यसलाई तपाईँले रिकल गर्नुपर्छ, समय समयमा सम्झिनुपर्छ। तपाईँ हिँड्दाखेरि सम्झिन सक्नुहुन्छ, खाना खाँदाखेरि सम्झिन सक्नुहुन्छ, अथवा सुत्दाखेरि या खाली समयमा तपाईँले पढेको कुरा सम्झिन सक्नुहुन्छ, जसले तपाईँको पढाइ प्रभावकारी हुनेछ। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गरी मसँग जोडिन सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।